डायस्पोरा साहित्य भन्ने शीर्षकमा दिनुभएको थियो र मैले पेपर बनाउन भन्दा त्यो भिडियो उपयोगी हुन्छ जस्तो लागेर मैले भिडियो ल्याएको छु। गीति साहित्य भन्ने, नेपाली गीति साहित्य भन्ने बित्तिकै यहाँहरूले त्यो गीति साहित्य, गीति नाटक, गीति गाथा तीनटा चिज एकै ठाउँमा देख्नुहुन्छ त्यहाँ। मैले भिडियोहरू 10-15वटा सिडी बनाएर लिएर आएको थिएँ र त्यो सिडी तपाईँहरू गाउँमा जाँदाखेरि यही चिज हेर्नुभयो भनेदेखि 15-20 हजार खर्च गर्न पर्थ्यो होला। पाल्पाको रामपुरमा प्रदर्शन गरिएको चिज मैले जुन किताबलाई यहाँहरूले पुरस्कृत गर्नुभयो त्यो किताब कसरी सङ्कलन गरेर के चिज हो त्यो म गाउँमा गएर 6 महिना लगाएर फिल्ड वर्क गरेर ल्याएको चिज हाम्रो विदेशमा बस्ने साथीहरूलाई अत्यन्तै उपयोगी होला भनेर मैले लिएर आएँ। र गीति साहित्य भनेको एउटा मौखिक हुन्छ, एउटा लिखित हुन्छ। मौखिक साहित्यलाई लोक साहित्य भनिन्छ, लिखित साहित्यलाई मौखिक साहित्यको विपरीत भनिन्छ। त्यसरी बुझौँ। अब मौखिक साहित्यभित्र लोकगीत, लोकगाथा, लोककथा, लोकनाटक, उखान टुक्का, गाउँखाने कथा, मन्त्रहरू पनि पर्छन्। अदा फुक्ने मन्त्र, बक्सी फुक्ने मन्त्रहरू पनि पर्छन्। तर हाम्रो लोक गीति साहित्यमा तीनटा विधा मात्रै छन्। हेर्नुहोस् है, मलाई लाग्छ या त मैले यहाँहरूलाई आकर्षण गर्न सकिनँ या त यो गोष्ठीको मर्यादालाई हामीले उल्लङ्घन गर्न खोज्दैछौँ कि गोष्ठी र यो कार्यपत्र प्रस्तुति र गोष्ठीमा, कार्यपत्र प्रस्तुतिमा धेरै छलफल भएर निष्कर्ष निकालिन्छ। गोष्ठीपत्र हो यो। गोष्ठीपत्र सुन्ने, थोरै सुझाव दिने, मलाई सुधार्ने, मैले तपाईँहरूलाई सुधार्ने, त्यस्तो हो गोष्ठीपत्र। कार्यपत्र प्रस्तुति विशद छलफल हुन्छ र यो कार्यपत्र प्रस्तुति होइन। र हामीसित गीति साहित्यमा, लोक साहित्यको गीति साहित्य हेर्ने हो भने लोकगीतमा गीतिमयता छ, लोकगाथामा गीतिमयता छ, लोकनाटकमा छ, अरूमा छैन एउटा। अनि त्यसपछि लिखित साहित्यमा फुटकर गीतहरू छन् र मुना मदनको हातको मैला सुनको थैलासम्मका गीतहरू हामीसित खण्डकाव्य स्तरका पनि छन्। अब नेपाली गीति साहित्यको स्थिति लोक साहित्यमा पनि छ, लिखित साहित्यमा पनि छ। यसको व्याख्या मैले पेपरमा दिउँला। अहिले मलाई टाइम 5 मिनट मात्रै दिएकोले कति सक्छु। अब डायस्पोरा साहित्यलाई हेर्दाखेरि मैले यो डायस्पोरा साहित्यको बारेमा अरूको सुनेर म आफू विज्ञ भएर भन्नुभन्दा पनि मैले बुझेसम्म डायस्पोरा साहित्य भनेको शरीर विदेशमा, मन स्वदेशमा रहेको छ भनेदेखि त्यस्तो साहित्य डायस्पोरा साहित्य हो भन्ने मैले बुझेको छु। नबुझेको अथवा मेरो त्रुटि भएको भए सच्याइदिनु होला। यति हो डायस्पोरा साहित्य। विदेशमा बसेर स्वदेशको माया प्रकट गरेको साहित्य डायस्पोरा साहित्य। अब यस्ता साहित्य मैले हेर्दाखेरि मैले भेटेसम्म म सविनय यहाँहरूसित निवेदन गरौँ कि लोक साहित्य डायस्पोरा क्षेत्रमा मैले फेला पार्न सकेको छैन। म नेपालमा बस्ने मान्छे, मुस्किलले अमेरिका आउँछु, मुस्किलले अर्को ठाउँमा जान्छु, कति दिन कसको घरमा बसेर लोक साहित्य अध्ययन गरौँ त्यो हुँदा मैले फेला पारेको छैन। यहाँहरूले नै अध्ययन गर्नुहोला, नेपाल पठाइदिनु होला र मैले त्यहाँ अध्ययन गर्न पाऊँ। लोक साहित्य छैन। अब दोस्रो, लिखित साहित्यमा मैले के देखेँ भने डायस्पोरा साहित्यमा तीनटा विधा, गद्य विधा, पद्य विधा र चम्पू। चम्पू विधा छैन र गद्य विधामा कथा देखेँ, उपन्यास देखेँ, निबन्ध देखेँ, नाटक देखेको छैन डायस्पोरा साहित्यमा। मलाई लाग्छ होमनाथ सरहरू लगायतका अरू साथीहरू यहाँ बसेर कुनै नाटकहरू बनाउनु भएको छ भनेदेखि मैले पढ्न पाऊँ। अब त्यसपछि हाइकु, मुक्तक, कविता, खण्डकाव्य, महाकाव्य र सम्मका डायस्पोरा साहित्यहरू निस्केका छन् भनेर लेखिएको मैले फेला पारेँ। र हाम्रो डायस्पोरा साहित्य यसरी विकसित भएको छ।
र अब मैले नेपाली गीति साहित्यकै सन्दर्भमा एकैपटक गन्धर्वले लुम्बिनी अञ्चलको गुल्मी जिल्लाको च्याङ के भन्ने दर्लाम चौरभन्दा माथि गुल्मीका कोही साथीहरू हुनुहुन्छ भने त्यहाँ एउटा गन्धर्वले गाएको गीति साहित्य। आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरपुर रेलैमा। यो सारङ्गी बजाएर गाइनेले गन्धर्वले यसरी हाम्रो गीति साहित्यलाई विकसित गराएका छन्। अब यस्तै अब हेर्नुहोस्, त्यो बालन लोकनाटक हो। अब म धेरै बोलिनँ, एकछिन तपाईँहरूले 2-3 मिनट बालन लोकनाटक हेर्नुभयो भने यो भीमसेन नाच हो। यसमा 10वटा अवतार, भगवानका 10वटा अवतारको अभिनय छ। यसरी आवाज निकाल्न सकिन्छ भने निकालिदिनुहोस् त। अब यो बालन नृत्य हो, तपाईँले नृत्य देख्न पाउनुहुन्छ। यो दौरा सुरुवाल किनिदिने मान्छे नभएर हामीले हरायौँ सर, हामी गाउँदैनौँ, अब प्रदर्शन गर्दैनौँ भनेर भन्थे। हामीले यो व्यवस्था गऱ्यौँ, 10-15 हजार दिँदाखेरि यो चिज बच्यो, वर्षौँ वर्षदेखि हराएको चिज। आज हामीले हाम्रो राष्ट्रको
एक मिनट, एक सेकेन्ड, आवाज सुनौँ तपाईँ।
ए
अलि चर्को बनाइदिनुहोस्, एक सेकेन्ड। यति नै हो।
मत्स्य अवतार हेर्नुहोस्, भगवानले ब्रह्माले सृष्टि गरे, वेद लुकाएका छन् पृथ्वी जोगाउनको निम्ति, सृष्टि जोगाउनको निम्ति। उनी निदाए, वेद हातमा छ, आँगनमा बसेर अभिनय गरेका छन्, गुन्द्रीमा सुतेका छन्, लोकल चिज प्रयोग भएको छ, बोरा प्रयोग गरेका छन्, सनपाट प्रयोग गरेका छन्, त्यो मुगुन्डो। यो मत्स्य अवतारमा शङ्खासुर नाम गरेको राक्षस हो भनेका छन् तिनीहरूले। हाम्रो यस्तो चिज छ हामीसित, हामीले खोज्दैन। म मेरो आफ्नो लगानीमा दौडिरहन्छु यस्तो लिएर। लेखिएको किताब बिक्री हुँदैन, कति समस्या छ हेर्नुहोस् न। प्रकाशकले छापिदिँदैनन्, अर्को समस्या छ। किनेर पढिदिँदैनन्, अर्को विडम्बना छ। एउटा अनुसन्धानकर्तालाई यो यहाँसम्मको काम गर्दा के भएको होला तपाईँहरूले अनुभूत गर्नुहोला। अब उसले वेद चोर्दैछ, अलिकति अगाडि बढाइदिनुहोस् त थोरै। मत्स्य अवतार, अब शङ्खासुर, ए पख्नुहोस्, ठिक छ, अलिकति अगाडि बढाइदिनुहोस्। शङ्खासुर राक्षस र अनि मत्स्य अवतारका बीचमा युद्ध हुन्छ। यो शङ्खासुर अर्को थियो, शङ्खासुर राक्षस, यो मत्स्य अवतार लिए भगवानले अनि त्यसलाई मारिदिए। अब त्यो वेद लिएर गएर ब्रह्माजीलाई दिन्छन्। आँगनमा हो यो नाटक, कुनै चाहिँ मञ्चमा होइन। ऊ त्यसरी अभिनय गर्छन्, सबै हेरेर त्यहाँ हजारौँजना मान्छेले हेरिराखेका छन्। त्यो लडाइँ हो, हातमा तरबार लिएको त्यो लट्ठी हो, ती त्यसरी अभिनय गर्छन्। अलिकति फरवार्ड गर्नुहोस्, अर्को अवतारमा जाउँ। यो मत्स्य अवतार, हामीसित 10वटा अवतार छन्। तपाईँहरूले पुरस्कृत गरेको नाटक 10वटा अवतारको यो सिङ्गो अभिनय किताबमा पनि छ। जसरी बोलेका छन् त्यही भाषामा मैले लेखिदिएको छु, जस्तो बोल्छन् त्यही लेखेको छु। र यो उतापट्टिको शङ्खासुर, यतापट्टिको मत्स्य अवतार, दुईटाको बीचमा युद्ध। अनि यो मत्स्य अवतारपछि कूर्म अवतार, 10वटा अवतार यहाँहरूले सुन्नुहोला। मत्स्य अवतार, कूर्म अवतार, मत्स्य कूर्म वराह अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार। अब यसरी नाच्छ, अर्को अवतार सुरु भयो, फेरि यसरी नाच्छन्। यसले गाथा भन्छ, कथा भनिदिन्छ। समुद्र मन्थनी, समुद्र मन्थन भयो। अब ती एकातिर राक्षस छन्, सबै लोकल चिज प्रयोग भइराखेका छन्। राक्षस एकातिर छन्, देवता एकातिर छन्। देवताले के पाएनन् भने देवताले लगाउने कपडा भएन, ऊ पाइन्ट लगाएको छ, ज्याकेट पनि लगाएको छ। मैले भने त्यस्तो त हुँदैन नि त भन्दा अब के गर्ने सर, छँदै छैन त हामीसित। अहिले पनि गाउँमा जोगिएको चिज। अब ऊ त्यो समुद्र मन्थनमा अमृत लक्ष्मी आइन्ती, त्यो केटो मान्छे नै के अरे स्त्रीको रूप धारण गरेर आएको, पोसाकमा आइराखेका छन्।
अनि उनले लक्ष्मीले अमृत र विष, राक्षसलाई विष र देवतालाई अमृत बाँड्छिन्। अब अलिकति फरवार्ड गरिदिउँ, मत्स्य अवतार, कूर्म अवतार, त्यसपछि मत्स्यकोमा वराह अवतार आउँछ। हेर्नुहोस् है, अलिकति फरवार्ड गर्दा
यो त रेकर्ड गर्नु पर्दैन किन? एकैछिन सक्यो।
मत्स्य कूर्म गाउँमा अहिले पनि छ जोगी।